हर्क साम्पाङ चाहिँ कस्तो नेता हो तपाईँले बुझ्दाखेरि?
केही गरौँ भन्ने खालको हो, ठिकै छ, ऊ सङ्घर्ष गरिरहेछ।
प्रधानमन्त्री बन्ला नि त यो देशको हर्क साम्पाङ एक दिन।
राजनीति गरेपछि प्रधानमन्त्री बन्नलाई नै राजनीति गरे हुन्छ, यस कारणले मान्छेले चाहना त राजनीतिको राख्छन् नै।
हो। दार्चुलामा हर्क साम्पाङ नेतृत्वको संसद पार्टीले श्रमदान गरेर पुल बनाएको विषयमा चाहिँ के भन्नुहुन्छ आमा?
धन्यवाद।
राम्रो भयो त्यो?
पुल बनाएपछि राम्रो भएन।
यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, लेखक तथा वरिष्ठ समाजसेवी भद्रकुमारी घले आमा हुनुहुन्छ, जो अहिले 96 वर्षको उमेरमा लाग्दै हुनुहुन्छ, होइन आमा? आमा स्वागत छ, नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, कसरी हेरिराख्नु भएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो मुलुकको सबैभन्दा ठुलो दलको अहिले महाधिवेशन चलिराखेको छ, तर 3 दिन मात्रै भनिएको महाधिवेशन 5 दिनसम्म लम्बिँदा पनि अलिकति समापन हुन गाह्रो भइरहेको छ। अहिले भर्खरै भोटिङ भइराखेको छ होइन, सभापति लामिछानेले पनि भोट गरे, रवि लामिछानेले भन्ने कुरा नि आयो। के भइरहेको छ, तपाईँले कस्तो सूचना पाइराख्नु भएको छ राष्ट्रसभाको महाधिवेशनबारे, के भन्नुहुन्छ तपाईँ?
बाबु, पहिले त उनीहरूले के 3 दिन भनेर के घोषणा गरे भनेदेखि आफै जस्तो सबै छन् भनेर।
हो हो हो।
अनिखेरि एउटा त्यो राष्ट्रिय स्वतन्त्र दलदेखि अर्को दल पनि रहेछ, जो कि बालेनको दल रहेछ।
बालेनको गुड जस्तो हो।
त्यो बालेनको 1000 कार्यकर्ता आए, आएर त्यहाँ मिसिएपछि त छक्क पऱ्यो रवि लामिछाने त।
हो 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 हो
अनिखेरि अब त्यो भागबन्डा त उनीहरूले त पहिले त मोबाइलबाट ट्याक्क चुनाव गराउने निदो गराएका थिए।
हो हो, डिस्कर्डबाट।
अब त्यो 1000 दल आएपछि त ती दलले पनि त माग्ने भए, समावेश हुने भए।
हो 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 हो।
अनिखेरि त्यस कारणले बढाउनु पर्यो। त्यो कुनै त्यत्रो ठुलो दल त्यसरी मिलाउनु, त्यो 4-5 दिनमा मिलाउनु सक्नु राम्रो। र अर्को कुरो के भनेदेखि त्यत्रो ठुलो दलको त्यस्तो कच्याङ मच्याङ फेच्याङ र 2 वर्ष त भयो अहिले राष्ट्रिय स्वतन्त्र यसरी राजनीतिमा आएको।
हो, 79बाट त 4 वर्ष पुग्यो, अहिले त 83 भइसक्यो नि।
खैर, त्यसरी आएको 4 वर्षमा कोही परिपक्व हुने होइन।
सिक्दै हो त्यसो भए।
अब हाम्रा दलका जो पचासौँ पचास वर्ष, दशकौँ दशक बिताएका नेताहरू चाहिँ र धमाधम जेल जाँदैछन्।
हो हो, होइन, विष्णु पौडेल पक्राउ परे होइन त, पूर्व अर्थमन्त्री, नेकपा एमालेको उपाध्यक्ष।
9-10 चोटि माननीय मन्त्री भइसकेका मान्छे भने बाबु यो देशको धन्य बुद्धका देश हो, यो पशुपतिको देश हो, मुक्तिनाथको देश, कस्तो देश हो? यहाँका कोही नेताहरू पनि शुद्ध रहलान् जस्तो लाग्दैन बाब्रे।
ए पुरानो नेताहरू धमाधम जेल जालान् जस्तो देखियो होइन हेर्दाखेरि, पक्राउ परे। सुदन गुरुङ फेरि गृहमन्त्री बने, धमाधम कारबाहीको डन्डा चलाउन थाले उनले।
अब भनेदेखि यस्तो हालत छ देशको, कसरी अघि बढ्ला कसरी?
हजुर, अब चितवनको महाधिवेशनमा चाहिँ हर्क साम्पाङ चाहिँ गएनन्, अरू दलका सबै प्रतिनिधि गए, जस्तो काङ्ग्रेसबाट गगन थापा गए, एमालेबाट प्रदीप ज्ञवाली, नेकपाबाट वर्षमान पुन गए, राप्रपाबाट राजेन्द्र लिङ्गदेन गए, श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधि पनि गएन, हर्क साम्पाङ पनि गएनन्। कसरी हेर्नुभयो तपाईँले रा.स्व.पा महाधिवेशन हर्क साम्पाङ नगएको विषयलाई कसरी हेर्नु भएको छ?
अब तिनका महाधिवेशनमा पनि यिनीहरू जाने छैनन् नि त,
ए हर्क साम्पाङको महाधिवेशन अब जाँदैनन् राजसभाको नेताहरू?
होइन? उनीहरूकोमा नआएपछि यिनीहरूले त्यहाँ जाँदा धेरै राम्रो, व्यवहारिक, नजानु त राम्रो होइन। राजनीति गर्ने व्यक्तिहरूले यो सबै परम्पराहरू निभाउनु पर्छ। जस्तै काङ्ग्रेसका अध्यक्ष नै आए, गगन थापा आफै आउनुभयो, उहाँले एउटा प्रतिनिधि पठाए पनि हुन्थ्यो, अरूले पठाए जस्तो गरिकन भनेदेखि।
हो, गगन थापा नै गए। हो।
तर यो राजनीति परिपक्व राजनीति गरेको चाहिँ होइन।
कसले?
हर्क साम्पाङ के
हर्क साम्पाङले? ए परिपक्व राजनीति गरे जस्तो देखिएन?
होइन, उनले त के भन्यो भने जसरी 17 गते जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सिमाना मिचेको रहेछ भन्ने कुरा चाहिँ त्यो गलत अभिव्यक्ति भएको हुनाले त्यो नसच्याएसम्म त तपाईँको कार्यक्रममा आउन सक्दिनँ भने जस्तो कुरा गरे नि त उनले, हर्क साम्पाङले।
बाले है उसको कार्यक्रममा नजानु थियो प्रधानमन्त्रीको, तर दलको कार्यक्रममा त जानु पर्थ्यो नि,
ए ए ए दलको कार्यक्रममा जानु पर्थ्यो हर्क साम्पाङ त्यसो।
अनि जानु पर्दैन थियो त। उसको पनि दलहरूले निम्तो बोलाएको ठाउँमा त जानु पर्थ्यो नि, प्रधानमन्त्रीले निम्तो बोलाएको ठाउँमा नजाऊ। प्रधानमन्त्रीको काम कारबाहीबाट, प्रधानमन्त्रीको क्रियाकलापबाट उहाँलाई सन्तोष थिएन, तर दलले त त्यो कारबाही गरेको होइन नि, त्यसो भनेको होइन नि। दलका एउटा सदस्यले भनेको, दलको एउटा सदस्यमा
हो, प्रधानमन्त्री वरिष्ठ नेता दलको।
प्रधानमन्त्री भएको हुनाले उहाँले त्यसो भन्नुभयो, त्योदेखि उहाँलाई विरोध भएको, तर दलदेखि त होइन नि।
होइन, दलको पनि धारणा के हो त, प्रधानमन्त्रीले बोलेको विषय के हो त भनेर उहाँले माग गर्नुभएको थियो हर्कले।
खैर जान दिनुहोस्, ती जाउन् कि बसुन् कि जे राम्रो भए उनीहरूलाई हुने हो, तपाईँ हामीलाई के हुने हो, हामी त खालि कुरा गर्ने मात्रै हौँ।
ओहो, दार्चुलामा हर्क साम्पाङ नेतृत्वको संसद पार्टीले श्रमदान गरेर पुल बनाएको विषयमा चाहिँ के भन्नुहुन्छ आमा?
धन्यवाद।
राम्रो भयो त्यो?
पुल बनाएपछि राम्रो भएन, उहाँलाई राम्रो भयो कि राम्रो हुन्छ कि नराम्रो हुन्छ त्यो उहाँ जानुन्, राम्रै होला नि बाबु। कुनै पनि कसैले दल खोल्यो भने अधिराज्यव्यापी दल खोल्छन्।
त्यहाँको जनतालाई होइन? ओहो
त्यो दार्चुलामा पुल बनाइदिएको हुनाले दार्चुलाका मान्छेहरूले अवश्य पनि हर्क साम्पाङले त्यहाँ शाखा खोल्यो भने त्यो शाखालाई मद्दत गर्लान्, त्यही नाताले पनि त्यति त लाभ हुने भयो नि उहाँलाई।
ओहो हो, त्यो चाहिँ राम्रै हुने भयो होइन? अब बालेन शाहले कसरी देश चलाइरहेछन् आमा, तपाईँले कसरी हेर्नु भएको छ? 3 महिना हुन लाग्यो अब लगभग।
बाबु एउटा देश चलाउनु भनेको 3 महिनामा केही हुने होइन, तर बालेनले जो गरिरहेछ केही गर्नु खोजेको छ। नम्बर 1 त बालेनले प्रधानमन्त्री हुनासाथ 100 पोइन्ट लिएर प्रधानमन्त्री भयो। म प्रधानमन्त्रीको मेरो कालमा 100वटा पोइन्ट काम गर्छु भनेकोमा 70 गरेर 30-32 बाँकी छ।
ए 100वटा कार्यसूची बनाएको थिएँ होइन, 70-80वटा गरिसके।
70 गरिसके भनेर भनेको छ, गरिसकेर भने त होला नि। नम्बर 2 चाहिँ र उहाँले प्रधानमन्त्री बन्नासाथ विद्यार्थीबाट राजनीति हटाऊ भन्ने अभियान चलायो, शिक्षाबाट राजनीति हटाऊ, टिचरहरू राजनीति गर्न पाउँदैन, कर्मचारीहरू राजनीति गर्न पाउँदैन भनेर जो परम्परा ल्यायो त्यो मलाई चाहिँ साह्रै मन परेको
ओहो, साह्रै मन पर्यो। ए त्यो राम्रो हो त्यसो भए।
छ, धेरै राम्रो हो।
राजनीतिकै कारण, अनावश्यक राजनीतिक कारण बिग्रियो आमा यो देश।
किनभने कर्मचारीहरूले राजनीति गर्यो भनेदेखि अहिलेको हालत, अहिलेको चाहिँ कर्मचारीहरूले राजनीति गरेको हुनाले विभागको विभाग भ्रष्टाचारमा गएको छ बाबु।
हजुर।
भनेदेखि यो सबै कुरो हेर्न किन पाइरहेछ भने त्यो राजनीति गरेको हुनाले। राजनीतिक दललाई चाहिँ अब भन्नुहोस् त, एउटा दलको 7-8 चोटि प्रधानमन्त्री भएका मान्छे, अर्थमन्त्री तक भएका मान्छे घुस के हो थाहा छैन र उहाँलाई, विष्णुजीलाई।
ओहो हो।
राम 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 राम, 7-8 चोटि मन्त्री भएका मान्छे यसरी आज जेलमा जानु भनेको, भ्रष्टाचार लाग्नु भनेको, यसरी मन्त्रालयबाट कमिसन खानु भनेको सानो कुरो होइन बाबु।
उहाँको त सुकुम्बासी बस्तीमा घर भन्ने कुराहरू पनि आइरहेको थियो,
35 रोपनी हो कति कहाँ त जमिनै छ अरे
बुटोलतिर भन्ने कुरा आएको थियो।
भनेदेखि आदि कुरोले गर्दाखेरि चरित्र भनेको के हो, इमान भनेको के हो, र यस्ता मान्छेहरूले देश कसरी बनाउला त, देशवासीलाई कसरी बनाउला त, बाटो देखाउला त, सही बाटो भन्नुहोस् त तपाईँ आफै।
ओहो हो, भनेपछि विष्णु पौडेलहरूलाई पक्राउ गरेर सरकार ठिकै गर्यो, सुशासनको मामलामा एक ढङ्गले कदम अगाडि बढायो होइन?
एकदम ठुलो हिम्मत गरेको, वाह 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 वाह, 7-8 चोटि मन्त्री भएको मान्छे एउटा दलको उपाध्यक्ष जस्तो मान्छेलाई पक्रेर देखाउनु भनेको सानो कुरो होइन।
अर्थमन्त्री पटक पटक भइसकेका मान्छे
देलको देशलाई हाँक्ने एउटा नेता, राम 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 छे।
हो। तर एमाले आमा प्रतिशत भयो यो उहाँलाई त्यत्तिकै पक्राउ गरियो बिना आधार बिना प्रमाण भनिराखेका छन्। तर अदालतले 7 दिनको लागि म्याद थप गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो।
अब अदालतले अनुमति दिएपछि केही न केही कानुनका कुराहरू पकडहरू हेरेर न त दियो होला।
केही न केही आधार प्रमाण त भेट्यो होला।
आधार प्रमाण नभेटिकन नसमात्नेले समात्यो होला, केही न केही प्रमाणहरू नभइकन
होइन, एमाले त आन्दोलन गर्छु भनिराखेको छ, सडकमा आउँछु भनिराखेको छ।
गरोस्। त्यस्तै गरिकन त यो हालतमा ल्याएछ देशलाई। देश बनाउने चाहिँ होइन, आफ्ना दल बनाउने, आफ्ना कार्यकर्ता बनाउने, आफू बन्ने सबै नेताहरू, हवाई चप्पल पड्काएर आएका नेताहरू अझ लचकदार गाडी मारे, अनेको बिजुलीवाला गाडी मारे, के गाडी मारे, के गाडीमा, कुरा नगर्नुहोस्।
त्यही भएर देश बिग्रियो आमा।
अनि के त देश बिगर्छ कसरी? तपाईँ इमान्दार, तपाईँ राम्रोसँग यसको कर्तव्य निभाउनुहुन्न भने तपाईँ प्रगति गर्नु सक्नुहुन्न बाबु।
तर यहाँनिर फेरि योभन्दा अगाडि पनि केपी ओली र रमेश लेखकलाई पक्राउ गर्यो यो सरकारले, तर खोइ त मुद्दा दर्ता गर्न नसक्या, खोइ त मुद्दा दर्ता गर्न सक्या, हतार हतार पक्राउ गर्यो अनि लतार पतार भयो, प्रमाण जुटाउन नसक्ने अनि पक्राउको मात्रै नाटक गर्ने भन्नेहरू पनि छन् नि आमा यहाँ त।
खैर अब चाहिँ सोधखोज, अब 7 दिन सोधखोज गर्न दिएछ नि।
हो
अब जसले आरोप लगायो त्यो मान्छेले त पक्राउ गर्ने र ऊ गर्ने त होइन, उसले त यो हुनु पर्यो भन्ने मात्रै हो। सोधखोज त प्रहरीहरूले गर्ने हो, प्रमाण जुटाउने कामहरू त उनीहरूले गर्नु पर्यो।
हो, प्रमाण जुटाउने काम त गर्लान्।
अब केपी ओली र अरूको कुरो चाहिँ र के भनेदेखि रमेश लेखकको कुरो चाहिँ र त्यो यो काण्डहरूमा तिनलाई पक्रेको होइन।
रमेश लेखक त्यो त जेनजी आन्दोलन क्रममा दमन गर्यो भनेर हो।
हो, जेनजी आन्दोलनकारीहरूलाई दमन गर्यो भन्ने गरेकोमा त्यसमा अब अदालतले छोडिदियो, उहाँको स्वास्थ्यको कारण पनि अरू अरू कारणले गर्दा।
ए अलिकति फरक पाटो हो यो भने, कहाँको भ्रष्टाचार कहाँको त्यो होइन। त्यसो भए जे गर्दैछ ठिक गर्दैछ यो सरकारले त्यसो भए।
म आशा गरिराखेको छु, मलाई टाट पल्टाउने
ए बालेन शाह तपाईँलाई टाटपल्टा हो एकचोटि त होइन?
व्यक्ति, मेयरजी अहिले प्रधानमन्त्री हुनुभएको छ।
हो।
तर पनि यदि देश बनाउँछ भने, देशवासीलाई बाटो देखाउँछ भने, देशवासीको सदिच्छाहरू परिपूर्ति गर्छ भने म त्यस्ता मान्छेहरूलाई शुभकामना दिइरहेको छु, आशीर्वाद दिइरहेको छु, भगवान्ले सदिच्छा राम्रो बाटोमा लगाओस् भनिरहेको छु। उनीहरूले पनि कोसिस गरिरहेछन् त्यस्तै, उनीहरूले पनि केही गरौँ, केही गरेर देखाउँ भन्ने ठिटाहरूको चाहना। म बाबु बालेन शाहको मन्त्रीमण्डल र बालेन शाहले जुन प्रकारको हिसाब किताब देशको भ्रष्टाचार सम्बन्धी देशभरिको सारा चिजहरूको जो हिसाब किताब राखेको देखेर छक्क पर्छु। पहिलेका 5-5 चोटि प्रधानमन्त्री, 4-4 चोटि प्रधानमन्त्री, 3-3 चोटि प्रधानमन्त्री हुने मान्छेहरूले राखेनन् दिमागमा भने यिनीहरूले कसरी हिसाब किताब राखेका यी नयाँ ठिटाहरूले त्यो 1.5 वर्षदेखिको यसरी कम्प्युटर चलाउने नानीहरूले गजबको राखेको छ हिसाब किताब।
हो। अब बालेन शाह चाहिँ हिजो महाधिवेशन नसकी भोट पनि नहाली काठमाडौँ आयो आमा बुवा श्रीमती लिएर। फेरि श्रीमतीको झोला चाहिँ सुरक्षाकर्मीले बोकाएको हो, ए पहिलाभन्दा पनि यिनीहरू त खतम देखिए, आफ्नो झोला पनि बोक्न नसक्ने भनेर पनि आयो। तर फेरि बालेनको श्रीमतीले होइन त्यो झोला त त्यही सुरक्षाकर्मीको हो, मैले बोकाएको होइन भन्दै लेख्नुभयो हिजो। फेरि के हो यो आमा?
के गरे
महाधिवेशनमा भोट नहालिकन आयो बालेन शाह काठमाडौँ चितवनमा।
खैर देशको प्रधानमन्त्री हो बाबु। अब त्यहाँ त्यत्रो दिन जो 2-3 दिन जो बस्यो देशको प्रधानमन्त्रीले समय दियो त्यो कहाँ कहाँ धेर भयो।
ती 3 दिन त बसे त्यहाँ।
यस कारणले देशको प्रधानमन्त्रीले आफ्नो थलो किलो ज्यादा छोड्नु हुँदैन।
होइन, अब उहाँको श्रीमतीको झोला चाहिँ सुरक्षाकर्मीले बोकाएको भन्दै आलोचना भएको छ अहिले।
के
बालेन शाहको श्रीमतीको झोला चाहिँ सुरक्षाकर्मीलाई बोकाएको भन्ने हिसाबले आलोचना भएको छ अहिले। झोला, श्रीमतीको झोला के, बालेन शाहको श्रीमतीको झोला सुरक्षाकर्मीलाई बोकायो भनेर ए तिमीहरू पनि सामन्ती शैली भयो, आफ्नो झोला आफै बोक्नु पर्दैन भन्ने हिसाबले आलोचना भएको छ। कसरी हेर्नुभयो?
बाबु, सानो नानीहरूले केही चिजहरू ल्याएछन्, खेलौनाहरू छन् भने आमा बाबुले बोक्छन्।
हो।
ती सुरक्षाकर्मी पनि सुरक्षा हुनु त आफ्नो एउटा ब्याग पनि बोक्नु नसक्ने कस्ती श्रीमती होलिन्, तर कस्ती श्रीमती हुन् बालेन शाहको श्रीमती भनेर मैले बालेन शाह यसरी गएको बेलामा यसरी मिडियाकर्मीसँग कुराकानी गर्दाखेरि होइन यो बालेनजी त बाहिर बाहिर मात्रै कुदिरहेछ, उसको केपी ओलीको क्षेत्रमा चुनाव लडिरहेछ केपी ओलीसँग, त्यहाँ चाहिँ कसले तयार, उनकी श्रीमती छ कतै नबाकी भनेर भन्थ्यो।
ओहो। ए ए
अन्न भन्दै जस्तो भनेको थियो त्योभन्दा ज्यादा गुणाको रिजल्ट निकाल्यो।
भोट ल्याएर जित्यो।
ए श्रीमती बाठी रहेछ टाठी रहेछ भनेको, ए त्यसरी झोला बुगाएर
होइन, झोला फेरि पछि चाहिँ होइन यो त सामाजिक सञ्जाल फेसबुकमा लेखेर होइन त्यो झोला त सुरक्षाकर्मीकै हो, मैले बोकाएको होइन भन्ने पनि भनिन् उनले फेरि लेखेर।
हो।
अब कसको हो त्यो चाहिँ अब अनुसन्धानकै क्रममा होला।
यही तपाईँहरूलाई यति ठाउँ मात्रै पाउनुपर्छ, त्यसलाई रायको पहाड बनाएर देखाउनुहुन्छ। अब एउटा झोला सुरक्षाकर्मीको झोला हो भनेदेखि तपाईँ के गर्नुहुन्छ नि त फेरि?
होइन, सबिनाले चाहिँ त्यसो भन्नुभयो उहाँले चाहिँ।
यस कारणले उहाँले भनेपछि कुरो मान्नु पर्यो नि त। जबरजस्ती तपाईँ उहाँको बालेनजीको श्रीमतीको झोला हो भन्ने सुरक्षाकर्मीको झोलालाई पनि
होइन, संचार मैले भन्दा नि केही समाचारहरूमा आयो कि केही मिडियाहरूमा।
त्यही भन्यो। मिडियावालाहरूले खालि त्यो नचाहिँदो नचाहिँदो कुरा चाहिँ र खोदली खोदली गर्ने, चाहिँदो कुरोहरू चाहिँ र फोकसमा नल्याउने, यो काम गर्नु भएन। अलि इमान्दारी साथ काम आफ्नो पेसा चलाउनु पर्यो।
हजुर, अब यो सरकारले चाहिँ जस्तो सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखेको थियो जस्तो किर्तिपुरमा, तर किर्तिपुरमा एकीकृत बागमती सभ्यता विकास समितिले 5 दिनभित्र त्यो होल्डिङ सेन्टर खाली गर्न चाहिँ निर्देशन दिएको छ। अब सुकुम्बासीहरूको घर पनि भत्काउने अनि त्यहाँ होल्डिङ सेन्टरमा राखेको सुकुम्बासीलाई पनि तिमीहरू अब यो छोडेर जाऊ भने यो के हो आमा, यो त अलि अन्याय भएन र भने गरिबहरूको लागि।
यो त्यो हो। अब सुकुम्बासीहरूलाई 4-4 आना जमिन दिइराखेको छ। ती सुकुम्बासीहरू त ती 4 आना जमिन कहाँ हो, कहाँ लिने, त्यो पो विचार गर्नु पर्यो त। होल्डिङ सेन्टरमा बसेर आरामले सरकारले पैसा महिनावारी दिएर खाएर बसेर हुन्छ? आफू सुकुम्बासी छ,
होइन, जग्गाको टुङ्गो त लागेको छैन नि अहिलेसम्म, दियो र दिएको छैन।
लाग्यो अब सुरु गरिसक्यो। 5 महिनाभित्रमा सबै सुकुम्बासीहरूलाई
लाल पूर्जा दिने भनेको छ,
लाल पूर्जा दिने भनेको छ।
ठिकै हो त्यसो भए, त्यसरी हटाएको ठिकै हो।
रात दिन बसेर त्यसलाई बानी बिगार्नुहुन्छ? उसले गरी खान त उसले कहिले चिया बेचेर खान्थ्यो होला कि, आफ्नो आफ्नो पेसा त गरेर खानु पर्यो नि।
25,000 दिएर अनि त्यहाँबाट हटाऊ भनेको छ।
मजा त्यही 25,000ले गरी खानुपर्छ। चियाको दोकान थापेर खाऊ, चाहे तरकारी बेचेर खाऊ, चाहे हरे मकै बेचेर खाऊ, चाहे फलफुल बेचेर खाऊ, अचेल आँपको सिजन छ, आँप बेचेर खाऊ।
होइन, 25,000ले के हुन्छ र आमा यत्रो महँगीमा?
नहुनेलाई त्यही हुन्छ, तपाईँलाई पो केही हुँदैन त।
ए होइन, अरूले भन्छन्।
तपाईँ त एक रातमै 25,000 सिध्याउनुहुन्छ होला, तर नहुनेलाई त्यही 25,000ले धेरै हुन्छ बाबु।
हजुर हजुर।
बाख्रा चराएर बस्ने बाख्री बुढीकी छोरी म यहाँ यत्रो टिका लाएर लुजा माननीमा लड भनेर अञ्चलाधीशले पठाएर आएँ। 200 रुपियाँ चाहिँदो रहेछ बोकी डिपोजिट राख्नलाई, मेरो पासमा थिएन।
ए ओहो।
अनि राति यसो सोचेँ, बद्री प्रसाद थपलियाकी छोरी भुवनेश्वरी थपलिया मसँग 3 क्लासदेखिको क्लास फेलो।
ओहो।
गान्धी आश्रममा जाँदा पनि सँगै गएको हामी, उसैको घरमा गएँ बास बस्नु बेलुका।
हो हो हो।
अनिखेरि मैले भने बा मलाई त 500 रुपियाँ सापट्टि दिनु पर्यो भनेर 500 रुपियाँ सापट्टि लिकन अनि माननीयमा लडेँ म
हो हो हो।
डिपोजिट राखेर।
हो हो।
भनेदेखि त्यो बेलाको माननीयले तपाईँ अहिले 25,000 के हो भन्छ, त्यो बेलाको माननीयको तलब 200, दिनभरि काम गरेको भत्ता 10 रुपियाँ।
ए अँ।
त्यसरी माननीय भएकी मान्छे म, महिनाको 200 दिन्थ्यो।
तर हजुरको जमाना र अहिलेको जमाना फरक होइन?
अनि राज्य मन्त्री भएको बेलामा 1600।
ए।
अनि जे भएका गाउँले आएछन्, अनि के त्यो 1600ले त खान नपुग्ने भनेदेखि के गर्थे भने प्याज कुच्यायो अनि खोर्सानी हाल्यो, अलिकति ऊ गर्यो, अनि दाल पकाएको भाँडोमा पानी हाल्दै अनि नुन हाल्दै चलाउँदै दाल त्यही तरकारी सिद्धियो भनेर अनि त्यो प्याज र को अचार दिन्थेँ, गोलभेडा र प्याजको। टाइम भयो कि भएन?
अब कहाँ त्यहाँ पञ्चायतको समय, कहाँ अहिले 21औँ भन्नाले त्यहाँ अहिले यत्रो समय, कहाँ महँगी कहाँ पुगिसक्यो, त्यो फरक भयो होला नि त आमा। कहाँ हजुरको समय, कहाँ अहिलेको समय, होइन र? महँगीले गर्दाखेरि आज त 2-4 हजार त दिनदिनै खर्च हुन्छ।
हो बाबु, त्यो बेलामा 1 पैसाको 2 बिठा साग आउँथ्यो, अहिले 1 बिठा सागलाई नै 50 रुपियाँ भन्छ।
ओहो ए 100 रुपियाँ हो, 50-100 पर्छ, फरक त्यो हो। अब बालेन शाहको अलिकति कुरा गरौँ। बालेन शाहले चाहिँ नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ भन्ने कुरा जुन जेठ 17 गते बोले नि, त्यो चाहिँ कस्तो अभिव्यक्ति हो आमा? त्यो सही हो त? नेपालले भारतको सिमाना मिच्या छ र?
तपाईँले उहाँ मलाई नाम बिर्सेँ, आसामतिर तपाईँ घुम्नु जानुभयो, दार्जिलिङतिर घुम्नु जानुभयो भने सबै नेपाली नै नेपाली छ।
हो हो, तर भारत त्यो त भारत भइसक्यो।
अनि यता पिठौरागढ, म दार्चुला जाँदाखेरि पिठौरागढ भएर आएँ।
हो
पिठौरागढमा नेपालको ऊ छ
हो, सिमाना, हो सिमाना, सीमा स्तम्भ।
किल्ला सिमाना, त्यहाँ लास्टमा अब यहाँ के भनेदेखि भारत कब्जा गर्दा, अङ्ग्रेजले कब्जा गर्दाखेरि अङ्ग्रेजहरूले नेपाल पनि, नेपालका केही हिस्सा त्यस्ता जो कि नेपाली गएर त्यहाँ लड्न जानु सक्दैन थियो, त्यस्ता हिस्साहरू धेरै कब्जा गरेर ल्याएछन्। हुन त इतिहासको कुरो इतिहासकारले गर्नुपर्ने, म बुढीलाई त्यतिको थाहा छैन।
हो हो।
त्यो बेलाको कुरो लिएर त्यो बेलामा अङ्ग्रेजले तपाईँहरूको जग्गाहरू लिनुहोस् भनेको र त्यो बेलाको 3 सरकारले हामीलाई जति हामीले कब्जा गरेको छ त्यति भए पुग्छ, हामीलाई अरू हामीलाई चाहिएन भनेर छोडिदिएको। अनि त्यो भारतले कब्जा गरेर बसेको छ भने यो सबै कुरो छ। त्यस्तैमा भारतको केही हिस्सा नेपालमा पनि परेको छ। नेपालको अब 10 गजा क्षेत्रको त मेचीदेखि महाकाली त 10 गजा क्षेत्र छ। 10 गजा क्षेत्रको त दिनको 5-6 वटा समस्या आउँछ। आज नेपालीले उहाँ गोठ बनायो, भारतीले यहाँ पाइखाना घर बनायो, फल्नाको गोरु यहाँ आयो, फल्नाको गाई फल्ना ठाउँमा पुग्यो, यसरी बाली खायो, यसरी नानी खायो। अब त्यो तराईको क्षेत्रको प्रधानमन्त्री बसोबास भएको हुनाले त्यही आयो होला, त्यही भन्यो होला।
तर त्यो त सीमामा भोग चलनको समस्या होला। यहाँ त लिपुलेक, लिम्पियाधुरा, कालापानी त सैनिक क्याम्पै बनाएर भारतले कब्जा गरेका छन् नि त, होइन?
अब
त्यो नेपालको भूमि होइन?
त्यहाँ पनि उसले भन्यो, प्रधानमन्त्रीले, हामीसँग प्रमाण छ भने
ए अस्ति भन्यो लिपुलेक कालापानीको प्रमाण छ हामीसँग भन्यो।
भनेदेखि अब केही न केही भएरै बोलेको होला। एउटा प्रधानमन्त्री जस्तो मान्छेले बोल्दाखेरि केही न केही प्रमाणहरू देखेर नै भन्यो होला।
तर त्यो त्यसो भए त्यो बोली सच्याउनु पर्दैन?
हर्क साम्पाङले माग गरिरहेछ।
अब त्यो भिन्दै कुरो हो। अब विरोध गर्नेले विरोध गर्ने ढङ्ग र विरोधीहरूको ढङ्गलाई मुकाबला गर्ने ढङ्ग प्रधानमन्त्रीको आफ्नो आफ्नो ढङ्गमा उनीहरू छन्, आफ्नो आफ्नो ढङ्गले यी अघि बढिरहेका छन् बाबु।
हजुर, राजेन्द्र लिङ्गदेनले बालेनले राजा ल्याइदिन्छ भनेर भोट दिएको भनेर अस्ति महाधिवेशनमा बोले, राजा आउँछ त यो देशमा? अब राजेन्द्र लिङ्गदेनले भने बालेनले राजा ल्याइदिन्छ भनेर बालेनलाई भोट दिएको जनताले भने।
कोहीले
राजेन्द्र लिङ्गदेनले।
राजेन्द्र लिङ्गदेनले भोट दिए अरे?
होइन, राजेन्द्र लिङ्गदेन चाहिँ के भन्यो भने तपाईँहरूलाई रासपालाई बालेनलाई भोट दिएको चाहिँ जनताले राजा ल्याउँछन् कि भन्ने आशले हो।
गलत, 16 आना गलत,
गलत हो, राजा ल्याउँछ भनेर बालेनलाई भोट दिए होइन जनताले?
गलत होइन होइन। जेनजी आन्दोलनका प्रभावले बालेनलाई भोट गएको, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दल चुनेको हो। त्यो राजा ल्याउँछ भन्ने भए त त्यही लिङ्गदेनलाई जिते भोट हाल्थ्यो होला नि। आफू चाहिँ हार्ने, नाङ्गै हुने, एउटा मात्रै उहाँको सदस्य छ क्यारे
एउटा अनि तिनवटा समानुपातिक गरेर चारजना पाँचजना छ
भनेदेखि उहाँ आफै हार्नु भएको छ। यदि जनतालाई राजा चाहिन्थ्यो भने उहाँले जित्नु पर्थ्यो। उहाँको दलले जुन पोजिसन अहिले राष्ट्रिय स्वतन्त्र दलको आएको छ त्यो पोजिसन उहाँको आउनु पर्थ्यो।
ए, राजा चाहेको भए त जनताले त्यसरी भोट दिन्थे।
राजा चाहेको भएदेखि राजा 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 भन्ने दललाई त्यसरी भोट हाल्नु पर्थ्यो, त्यसरी भोट त हालेन। यस कारणले जसले चाहिँ र बालेनलाई भोट हाल्यो ती राजा चाहिने मान्छेले भोट हालेको होइनन्।
ए, भनेपछि राजेन्द्र लिङ्गदेनको कुरा झुटो।
देश बनाउनलाई, देशवासीको सदिच्छा पुरा गर्नलाई उनीहरूले दुई चारवटा शर्तनामाहरू राखेर आन्दोलन गरेको थियो। त्यो आन्दोलनको लागि त्यहाँ बालेनलाई भोट हालेको छ बाबु, राजाको लागि होइन।
तर राजेन्द्र लिङ्गदेनको पार्टी नै छुटपुट भयो, धवल शमशेरहरूले छाडे पार्टी, दुर्गा प्रसाईसँग मिले धवल शमशेरहरूले त के उनीहरू राजा ल्याउँछन् भन्छ फेरि दुर्गा प्रसाई र धवल शमशेर
अब यहाँ कुरो के भनेदेखि धवल शमशेर एक्लै गएका छन्।
हो।
यहाँ त अरू पुराना नेताहरू त सबै लिङ्गदेनसँग पो बसेका देख्छु म त।
हो, तर अरू 105 जना अरू केन्द्रीय सदस्य लगायत मान्छेहरूले पनि छोडे भन्ने कुरा आयो कार्यकर्ताहरूले।
100 150ले सोध्नु भनेको फेरि धवल शमशेर नेता भएको के मतलब त? 100-150 मान्छे पनि लैजानु सक्दैन भने।
राजा ल्याउनु नि त दुर्गा प्रसाईले आमा धवल शमशेरले।
खै भन्दा पञ्चायती व्यवस्थादेखिको राजा ल्याउने भनेर यहाँ पञ्चायती व्यवस्था गएदेखिको आएको राजा वीरेन्द्र स्वर्गवास भएदेखिको हो। अहिले तक त्यस के कुनै प्रकारको राजा आउने सन्देश चाहिँ देखेको छुइनँ मैले।
दुर्गा प्रसाईले त यो खरानी ग्याङको सरकार हो, यो देश जलाउने सरकार हो, त्यो हिसाबले 2-4 महिनामै ढल्छ भन्छन्। ढल्ला त यो सरकार, बालेन सरकार।
ऊ चाहिँ बाँच्ने रे जो जसको ऊ नै छैन, थलो नै छैन।
ए थाक थलो जनता साथमा छैन दुर्गा प्रसाईको पक्षमा। अब यो सर, यो रासपाले चाहिँ प्रदेश खारेजीको कुरा गरिरहेको छ, प्रदेश सभा खारेजी भन्नाले सङ्घीयता नै खारेजी जस्तो भन्ने हिसाबले बुझिएको छ। कसरी हेर्नु भएको छ यो प्रदेश संरचना खारेज गर्नु नै उपयुक्त हो आमा? रासपाले अहिले रवि लामिछाने प्रतिवेदन ल्याए कि दस्तावेज लेखे अस्ति महाधिवेशनमा।
के संविधान संशोधन गरेर यो काम न काजमा खालि यो त एउटा सानो देश छ बाबु, सङ्घमा एउटा मन्त्रीमण्डल राखे पुग्छ।
ए, सङ्घ सरकार भयो हुन्छ त्यसो भए?
त्यो फेरि उसमा फेरि स्थानीयमा यो सबै बेकारको काम, अल्झाउने काम मात्रै, समय लगाउने काम मात्रै।
अल्झाउने काम मान्छे प्रदेश सभा खारेज ठिकै हो,
एकदम मलाई त मन परिरहेछ,
तर जाति जनजातिहरूको प्रतिनिधित्व भएको छ, समावेशित कुरा छन्, सबैले राज्यको भन्नाले प्रत्याभूत गर्न पाएछन्, उनीहरू पनि मुख्य मूलधारमा राजनीतिको मूलधारमा प्रवेश गर्न पाएका छन्। त्यो हिसाबले त राम्रो हो भनिरहेको छ नि त, सबैको प्रतिनिधित्व भइरहेछ भन्छन्।
मलाई चाहिँ मन परेको छैन। समय बेकारमा समय गइरहेछ र यो आज हुने काम 10 दिनमा पनि हुँदैन। उताबाट उता उसमा आउने, प्रदेशमा माथि केन्द्रबाट प्रदेशमा आउने, प्रदेशबाट जिल्लामा जाने, जिल्लाबाट स्थानीयमा जाने, यो लम्बे चौडे काम, एउटै कामलाई धेरै समय
ए भन्नाले झन्झटिलो भयो यो, त्यो चाहिँ खारेज गरेकै ठिक,
हो। झन्झटे मात्रै होइन, खर्चालु पनि भयो।
तर धेरै खर्च लाग्दै छैन भनेर रिपोर्टै आएको छ।
कस्तो खर्च लागेको छैन? ती मन्त्रीहरू, ती मुख्यमन्त्रीहरूले पैसा नखाइकन त्यसै बसेका छन्, मोटर नचलाइकन त्यसै बसेका छन्, कर्मचारीहरू नराखिकन त्यसै बसेका छन् भने यो सबै खर्च त बच्ने भयो नि।
त्यो चाहिँ रविले ठिक गरे, त्यो त ठिक कुरा ल्याए।
एकदम।
कस्तो नेता हो रवि लामिछाने आमा तपाईँले बुझ्दाखेरि? उनको मुद्दा पनि धमाधम फिर्ता भएको छ अहिले।
रवि लामिछाने, बालेन शाह, यिनीहरू एकै क्याटेगोरीका नौजवानहरू केही गरौँ भन्ने, देशको लागि केही गरौँ भन्ने, अब इमान्दार छन् यिनीहरू भनेर चाहिँ भन्न सक्दिनँ म।
ए भन्नुहुन्न इमान्दार छ भनेर चाहिँ?
अब 11 चोटि 12 चोटि मन्त्री भएका मान्छेहरू त्यस्ता पक्राउ खाइरहेछन् भने यी ठिटाहरू कसरी मन थाम्लान्? महादेवको त तीन नेत्र बोल्छन् भने ठिटाहरूले मन कसरी थाम्लान् भन्ने म आफै चक्क परिरहेको छु। भगवान्सँग प्रार्थना गर्दछु, सद्बुद्धि देऊ, सद्विचार देऊ भनेर।
हर्क साम्पाङ चाहिँ कस्तो नेता हो तपाईँले बुझ्दाखेरि?
केही गरौँ भन्ने खालको हो। ठिकै छ, ऊ सङ्घर्ष गरिरहेछ।
प्रधानमन्त्री बन्ला नि त यो देशको हर्क साम्पाङ एक दिन।
राजनीति गरेपछि प्रधानमन्त्री बन्नलाई नै राजनीति गरे हुन्छ। यस कारणले मान्छेले चाहना त राजनीतिको राख्छन् नै।
हो। जहाँ जाँदै के भन्नुहुन्छ अन्त्यमा यो सरकारबारे के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ जाँदा
कसले?
तपाईँले के भन्ने दर्शकहरूलाई?
ए यस अब बन्द गर ल।
सक्यो सक्यो।
यसरी आइदिनु भयो तपाईँहरू दुईजना, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गर्नु। यसरी म जस्ती 96 वर्षकी बुढीको विचार लगेर सबैलाई सुनाउनुहुन्छ, ती सबैलाई पनि शुभकामना छ मेरो, चिरञ्जीवी छ, भगवान्ले उनलाई पनि सद्बुद्धि सद्विचार दिएर सुखी राखुन् भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद आमा, नमस्कार।
नमस्कार।